मौसम खुलेसँगै धनकुटाका भेडेटार, हिले, राजारानी लगायतका स्थानमा पर्यटकको चहलपहल बढेको छ। प्राकृतिक सौन्दर्य, हिमाल, पहाड र ताल झरनासँगै धार्मिक स्थलका कारण धनकुटा अहिले पर्यटकको रोजाइमा परेको हो। पर्यटन व्यवसायीहरूका अनुसार विविध गन्तव्य, संस्कृति र साहसिक गतिविधि समेटिएकाले धनकुटा पूर्वी नेपालको पर्यटनको पूर्ण प्याकेज बन्दै गएको छ। एक रिपोर्ट। पछिल्लो समय धनकुटाका विभिन्न स्थान पर्यटकको रोजाइमा पर्ने गरेका छन्। मौसम खुलेसँगै धनकुटाका विभिन्न भूभागमा पर्यटकको चहल पहल बढेको हो। समय र भूगोल मिलाएर घुमे धनकुटा पर्यटनको एक पूर्ण प्याकेजको अनुभूति गर्न सकिने पर्यटन कर्मीहरू बताउँछन्। धरानबाट 17 किलोमिटर उकालो लाग्ने बित्तिकै पूर्वको पर्यटकीय नगरी भेडेटार पुगिन्छ, जहाँ सुन्दरतासँगै शीतल मौसम, लमतन्न परेका हिमाल, पहाड र तराई देख्न सकिन्छ। स्काईवाक भेडेटारको अर्को आकर्षण हो। पाथिभरा मन्दिर दर्शन गर्न पाइन्छ। भेडेटारबाट केही पूर्वतर्फ लागेपछि नाम्चे हुँदै डाँडा बजार स्थित धोजे डाँडा पुगिन्छ। यहाँबाट इलामको अन्तुबाट झैं सूर्योदयको मनमोहक दृश्य देख्न पाइन्छ। नेपाल, भारत र चीनका गरी 8000 भन्दा अग्ला 4 चुचुरा र 7000 मिटर भन्दा अग्ला 2 दर्जन बढी हिमाल देखिनु यो स्थानको अर्को विशेषता हो। डाँडा बजारबाट अझ पूर्व लागे राजारानी स्थित रानीताल, कागडा ताल र धप्पड तालको मनमोहक दृश्यमा भुल्न सकिन्छ। यो क्षेत्रमा पर्यटकीय पूर्वाधारमा समेत लगानी बढ्दछ।
यहाँको पर्यटनको समग्र अवस्था चाहिँ होटलहरूको एकदम हामीले व्यवस्थित होटलहरू बनाइसकेका छौँ होइन। धेरै कति बन्ने अवस्थामा पनि छन्। आउने पर्यटकहरूलाई जे होस् धनकुटामा बस्नको लागि होटलहरू धेरै स्तरीय होटलहरू बनिसकेका छन् र यहाँको पर्यटकीय क्षेत्रहरू पनि यहाँ चाहिँ एउटा ऐतिहासिक पर्यटकीय क्षेत्रहरू छन्, जसले गर्दाखेरि एकचोटि आएको मान्छे फेरि फर्केर आउँ आउँ बनाउने खालका हाम्रो पर्यटकीय स्थलहरू छन् र धेरै हामी अरू थप त्यस्ता पर्यटकीय स्थलहरू पनि निर्माण गर्नलाई जाँदैछौँ।
यता भेडेटारबाट उत्तरतर्फ लाग्दा नमस्ते झरना, मूलघाट स्थित तमोरको पुल, धनकुटा, हिले बजार र सो आसपासका दृश्यले सबैलाई लोभ्याउँछ। हिले नजिकैको पाखरीबास, उत्तरपानी चिया बगान, हिले माथिका गुराँसे, धोजे डाँडा बहुसांस्कृतिक पार्क, सिदुवा पटेक डाँडा, महालक्ष्मीमा रहेको लेगुवा झरना, दुग्धनाथ नागेश्वर मन्दिर यो क्षेत्रका थप आकर्षण हुन्। पटेक डाँडा हिमाल अवलोकन गर्ने अर्को महत्वपूर्ण गन्तव्य हो। शहीद भूमि गाउँपालिकामा रहेको छिन्ताङ देवी, धनकुटा सदरमुकाममा रहेको निशान भगवती मन्दिरले अहिले धार्मिक पर्यटकलाई समेत आकर्षित गरिरहेका छन्। छिन्ताङ देवी मन्दिर साँझमा पूजा हुने एक्लो मन्दिर हो। विभिन्न तालदेखि सूर्योदय, हिमाल, झरना र विभिन्न धार्मिक स्थल घुम्न पाइन्छ। तमोर नदीमा ऱ्याफ्टिङ गर्न पाइन्छ, जसका कारण धनकुटा पर्यटनको एक पूर्ण प्याकेज बन्ने जानकारहरू बताउँछन्।
यहाँबाट चाहिँ सूर्योदय पनि राम्रोसँग हेर्न पाइन्छ। यो गुराँसे चिया बगानका क्षेत्रदेखि लिएर अनि त्यसपछि धार्मिक हिसाबमा चाहिँ अब मधुगङ्गा, लुङधाङ गुफा कुरा भयो। त्यसपछि अब हिन्दू धर्मावलम्बीहरूको लागि रात्रिकालीन पूजा लाग्ने छिन्ताङ देवी समेत हेर्न पाइन्छ। र त्यसपछि यता यो अरुण नदी लेगुवा र त्यसपछि तमरको याक्छाना, मूलघाट जस्ता प्रसिद्ध नदीहरूको त्यो पनि हेर्न पाइन्छ। त्यति बेला राजारानी ताल हेर्न पाइने कुरा भयो, भेडेटार भयो। त्यसपछि अब धनकुटा बजार, हिले बजारदेखि लिएर उत्तरपानी अनि यो पाखरीबास बजार होइन। त्यसपछि जौटरबाट चाहिँ सगरमाथा, त्यसपछि संसारको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका हेर्न पाउँछ। त्यहाँभित्रका चराचुरुङ्गीहरू हेर्न पाइन्छ।
यति बेला धनकुटाका भेडेटार, नमस्ते झरना, राजारानी, हिले लगायतका स्थानमा दैनिक जसो सयौं पर्यटक पुग्ने गरेका छन्, जसले गर्दा स्थानीय होटल तथा पर्यटन व्यवसायीहरू पनि निकै उत्साहित देखिएका छन्।
हिले बजारमा चाहिँ चहलपहल अहिले राम्रै छ। दसैँ तिहारको छुट्टी बिचमा मान्छेको बिदा भएको कारणले अनि अहिले अब यहाँको हाम्रो मौसम हावापानी त्यसको कारणले पनि मान्छेको अहिले एकदमै राम्रो छ। हिले हावापानीले नै हो, हावापानीले नै हो। अब माथि टुटे देउराली जाने, मन्दिर जाने, गुफा पोखरी जाने, अब हाम्रो यता पाखरीबास, वक्रकुण्ड यिनीहरूले पनि धेरै प्रभाव पारेको छ। अब पर्यटनका लागि भनेको चाहिँ विशेष बजारवासीले हेर्नुपर्ने, बढाउनु पर्ने के रहेछ भन्दा पाखरीबासलाई पनि हेर्दा उदाहरण अलिकति अब्बल छ अहिले।
यस्तै पर्यटन प्रवर्धन भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मलाई ठहर छ।
म हिले धनकुटा के को लागि आउने भन्ने कुराहरू चाहन्छु भनेदेखि हामीसँग भेडेटारदेखि यता आउँदाखेरि नमस्ते झरना छ, हामीसँग मूलघाटमा चाहिँ नि एउटा बोटहरू चलिरहेको छ, त्यहाँ चाहिँ नि त्यहाँदेखि चुली डाँडामा चाहिँ नि हाम्रो चाहिँ नि भ्यू टावरहरू छ, त्यहाँ चाहिँ नि धनकुटामा राम्रो छ। अब हिलेमा चाहिँ नि तपाईँको चाहिँ नि वक्रकुण्ड पञ्चेश्वर महादेव छ, त्यहाँ बुद्धको मूर्तिसूर्ति बनिएको छ, त्यहाँ चाहिँ नि त्यहाँदेखि चाहिँ नि अब तपाईँको पर्यटन क्षेत्रै हो त्यो। हामीसँग 132 रोपनी जग्गा चाहिँ नि पर्यटन क्षेत्रको जग्गा रहेको छ।
भेडेटार तथा हिले पूर्वी पहाडको ट्रान्जिट पोइन्ट समेत हुन्, जसले गर्दा पनि यी स्थानमा पर्यटकको धेरै चहल पहल हुने गरेको छ। तर धनकुटाका धेरै स्थान सुन्दर र मनमोहक हुँदाहुँदै पनि अझै पनि पर्यटक पुग्न सकेका छैनन्, जसको उदाहरण लेगुवा झरना, धोजे डाँडा, पटेक डाँडा यी स्थान पूर्वाधार तथा प्रचार प्रसार अभावमा ओझेलमा छन्। स्थानीय व्यवसायी यी स्थानको पनि प्रचार प्रसार गरी पर्यटक पुग्ने वातावरण बनाउनु पर्नेमा जोड दिन्छन्।